लाउनु त लाउनु पर्छ जेसीलाई। अब त्यही त हो नि, चारो यत्रो भयो, अझै ठुलो भयो भने कहिले खाने?
धान सुक्यो रापले फकाउँछ।
Welcome back to my channel, it's me Ashok. So आज न्यू न्यू भ्लग सुरुवात भइसकेको छ। न्यू न्यू भ्लग सुरुवात के छ त्यसपछि ओहो, मम्मीले आज त काम तमाम गर्नुभएछ, कहाँ लगेर रोप्नु भयो होला होइन। यो कस्तो उ थियो होइन, धेरै ठुलो थियो। अनि मम्मीले चाइन्चुई पारिदिनु भएछ, तलदेखि काटिदिनु भएछ। यस्तो हेरेर के डिफ्रेन्ट देखेँ, किन खुल्ला खुल्ला लाग्यो भने त्यो रहेछ। एकचोटि चल्ले ग्याङहरूलाई हेर्न आएको म चाहिँ। ए, मम्मीले खानसान त हालिदिनु सक्नुभयो होला, त्यो नि एकचोटि हालिदिनु पर्ने हुन्छ। हेर्न भालेहरू, यो त क्या खतरा गरम भएछ नि, कुकुरु गर्दै बस्छ यो। जस हाम्रो दिनको सुरुवात चाहिँ मेरो दिनचर्या सुरुवात होइन, अहिले 11 बजिसक्यो। अब 11 बजी सुरु भयो नि, जे जहिले जति बजी सुरु भयो नि यस चल्ली ग्याङदेखि सुरु हुन्छ है। यो बच्चा लास्टै उ भइसक्यो भने एक्टिभ यो दामी है, क्रेजी। हेर्न यहाँ झिँगादेखि उ गर्नु खोजिरहेको छ, एउटा ऊ त्यहाँ माथि बसेको छ, एउटा यहाँ छ। यिनीहरू यहाँ ठिकै छन् होइन, पाँचको पाँचवटै छन् है। यहाँ पाँचवटा छ, यहाँ एउटा भइहाल्छ ल। माथि कतिवटा, सातवटा टक्क लगाएर यति छ है। यिनीहरूलाई जस केयर गर्नु मजाले सकिरहेको अहिले चाहिँ। अब छोडिदियो भने चाहिँ झन् बेस्ट हुन्थ्यो, बेस्ट अफ the best हुन्थ्यो, किनभने यिनीहरूले मजाले डुल्न पाउँथ्यो नि त। यसको आँखा सेम कालिजको जस्तै छ, कालिजको यस्तै हुन्छ, भुत्ता खुलेको हुन्छ त्यहाँ सानो उसमा होला। तर के चाहिँ ठुलो छ यिनीहरूलाई, इन्भाइरोमेन्ट चाहिँ हल्का ठुलै छ। अब हल्का डुल्न पाए हुन्थ्यो यिनीहरूलाई, तर डुल्यो भने सिधै तल जान्छ नि। बारीमा डुल्यो भए त केही हुँदैन, बारीमा यिनीहरूले केही खाँदैन नि त, छोडिदिनु हुन्थ्यो। अरूको बारीमा गएर बिगारिदिन्छ, त्यो झ्याउ हुन्छ, अनि त्यसो भए छोडिदिनु हुँदैन यिनीहरूलाई। अनि मैले मेरो ब्याग राखेको छु नि त, अनि ब्यागमा चाहिँ एउटा प्रब्लम छ है सानोतिनो। यो हेर्नु यस्तो हल्ले है, हेर्दा नै के उ भइसकेको छ है। यसलाई बनाउनु पर्ने हुन्छ, खोलौँ एलन कीले खोलौँ अनि बनाउँ है, सब मिलाउँ। लास्टै उ भइसक्यो है, हेर्दा हावादेखि भइसकेको छ। यो लाउनु त लाउनु पर्छ र अब टेपले मिलाउँ है गाइस होइन, टक्क लाएर है त। हेर्नु त यो, छे छे छे, यस्तो सब यसलाई म यसलाई राम्रो बनाउनु ट्राई गर्छु है त फर्स्टमा, अनि त्यसपछि अरू कुरा हेरौँला है त। सो गाइस चाहिँ टक्क लाएर मैले चाहिँ यो निकाल्छ है, हेर्नु सक्नुहुन्छ। यहाँदेखि नै क्र्याक खाएको रहेछ, पहिले नै यस्तै थियो, तर झन् प्रेसर पऱ्यो नि त अस्ति उ भएर। यहाँ देखिन सक्नुहुन्छ यस्तो हालत भइसक्यो। तर केही छैन, पछितिर बदल्छु म, पुरै नयाँ हाल्छु, अनि त्यसपछि नयाँ ऱ्याप लगाउँछु मजाले नै लगायो भने। हेर्नु यस्तो हुन्छ यो, यसलाई लुगाउन लायकले हो क्या अब। अब झन् मैले उ गरेको थिएँ, अब हेर्नु त्यहाँदेखि अब म बनाउनु ट्राई गर्छु एकछिन, भयो भने जति सकिन्छ त्यति ट्राई गरौँ न होइन। हरेक कुरा ट्राई नगरे बिना थाहा हुँदैन कि होइन जिन्दगीमा। सो अब ट्राई गरेर भेट्छु है त। अब यो बनाउन हल्का टाइम लाग्छ होला, तर हेरौँ कस्तो हुन्छ के हुन्छ है त। सो गाइस चाहिँ मैले चाहिँ यस्तो हेर्दा चाहिँ ठिक्क ठिक्क देखिनु बनाइसकेको छु यसलाई। अब त्यही त हो नि, मान्छेले बाहिरदेखि जज गर्ने, भित्रदेखि जज गर्ने होइन। अब के गर्नु, हल्का ठिक देखिन्छ नि त यसले झ्याप्प हेर्दाखेरि। अब यस्तरी घुरेर हजुरलाई पनि म घुरेर देखाउने मिस्टेक थाहा भइहाल्छ नि के छ कस्तो छ भनेर। तर यति देखाएँ ल मैले यस्तो यस्तो गरेर, ल कहाँ छ त के कहाँ भाँचिएको थियो भन्दा यस्तरी झ्याप्प थाहा हुन्न नि त। तर यस्तरी हेऱ्यो नि ए यहाँ भाँचिएको रहेछ है भन्ने हुन्छ नि त होइन। यस्तो छ टेक्नोलोजी है, टक्क लगाएर। अब यसलाई लाउँ, अब एकछिन खोल्यो, एकछिन हल्का खोल्यो, उ गऱ्यो, टेप सेपले मिलायो होइन। अनि अब लाउँदैछु। यो चल्ले ग्याङहरूलाई चाहिँ अब सब सोधिसकेको छ। ओहो, यो अति गाह्रो भएर रहेछ होइन, त्यहाँ लामो पसार परेर सुतिरहेको घाममा पुरै रिल्याक्स भएर। ओए के हो, फटा रहेछ यो त। उ त्यो भाले हेर्नु सानो खतरा बास्न थाल्छ, सिक्दैछ। अब यिनीहरूको एज पुगिसक्यो नि त, अब अडल्ट हुँदैछ नि त। अब यिनीहरूले अन्डा सन्डा बच्चा सच्चा दिने टाइम हुन आँट्छ यिनीहरूको। अब त्यो पुरै एक्टिभ हुँदैछ, पुरै उ गर्दैछ होइन। अब एउटा चाहिँ हल्का सानो छ, अरू सब ठुलो भइसकेको छैन भालेहरू नि। भाले तिनवटा छ है। ओहो त्यो कहाँ गयो? टोटल तिनवटा भाले छ, अरू सधैँ छैन भाले, अरू सब पोथी। तर एउटा चाहिँ राम्रो छ होइन, त्यसमा भाले भन्ने यही हो, यत्रो शिर आएको भाले होइन, हेर्दा नि वाउदेखि भाले यही हो होइन। डर पाएको त डर पाएको छ, अरू त त्यस्तै छ होइन। अब यो टक्क लाएर ल अनि भेटौँ है त। सो गाइस चाहिँ टक्क लाएर यो भइसकेको छ है, यो त ठिकै देखिरह। अब यति भयो नि पैसा सेभिङ हुन्छ होइन, जे चिजमा पनि होइन मान्छेहरू चाहिँ पैसा सेभिङ गर्न ट्राई गर्नुपर्ने हुन्छ, किनभने हरेक चिजमा पैसा नै हो नि होइन, ठुलो कुरो भन्ने चिज। त्यो चाहिँ how to save money चाहिँ माइन्डमा राखिरहनु पर्ने हुन्छ कि पैसा चाहिँ कसरी बचाउने होइन, त्यो चाहिँ सोच्नु पर्ने हुन्छ एज अ ह्युमन बिङ चाहिँ। कसरी खर्च कम गर्ने, कसरी खर्च कम हुन सक्छ होइन, खर्च कसरी गर्ने होइन, खर्च कम कसरी गर्ने त्यसै माइन्डसेट बनाएर हिँड्नुपर्छ, अनि अघि बढिन्छ जिन्दगीमा, नत्र त त्यही हो। आठ पैसा खर्च गर्ने होइन, यस्तो चाहिने चिजमा गर्नु पऱ्यो कि अरूको लागि होइन कि आफ्नो लागि चाहिने चिज हुनु पऱ्यो। त्यो चाहिँ फेरि अरूले यस्तो सोच्छ त्यसो सोच्छ होइन कि आफूले के सोच्छ होइन, आफूलाई के इम्पोर्टेन्ट लाग्छ त्यो सोचेर पैसा उ गर्नुपर्ने हुन्छ। हैट, हेर्न यो पोखरी त्यो जस अहिले ठिकै भइरहेको रहेछ। यति चाहिँ यसको हुन्छ नि खुल्ला एरिया स्पेस चाहिँ यति छ होइन, अरू सब छ। हैट, आरू कस्तो है, आरू हेर्नुपर्ने क्या एकचोटि। सो गाइस चाहिँ हेर्न सक्छ आरू यत्रो भयो, अझै ठुलो भएन कहिले खाने होला भन्ने सोचिरहेको छु म टक्क लगाएर। आफूले रोपेको छुट्टै टेस्ट हुन्छ, त्यो मिठास होइन त्यो मेहनत होइन, मजा त्यो टाइम कुरेको होइन, त्यो नै मजाको आफूले रोपेको चाहिँ होइन। हेर्नु यस्तो फलेको कति धेरै छ, सानो 2 वर्षको रुख हो यो, फेरि त्यति सानो छैन, 2 वर्षको। यति फलाउँदा त धेरै लामो हुन्थ्यो होला, तर यहाँदेखि ट्रिम गरेर यसलाई हाँगा चाहिँ धेरै फलाउनु ट्राई गरेको थियो नि त। अनि माथिदेखि काट्नुहुन्छ यसको अझै टक्क लाएर। यहाँ केराको छ, केराको पनि खै फल्छ होला, यो पनि 2 वर्ष त्यो उनीहरू चाहिँ सेमसँग सँगसँगै रोप्यो नि त। यो मेन त बुटो त मरिसकेको थियो पछाडि छ, यो चाहिँ नयाँ छ। अनि हेर्नु यहाँ अर्को पनि फलेछ, अलि यहाँ चाहिँ जाती रहेछ, अर्को पनि फल्दैछ, दामी भइरहेछ। यो भयो होइन अम्बा भयो, यो आरु भयो, के बनाना भयो होइन। अनि यहाँ चाहिँ उनी छ है अम्बा, हेर्नु न सब फुल लाखा। यता कहाँ देखेको थियो मैले अघि भर्खरै, यता यतातिर थियो होइन, ऊ यहाँ हेर्नु सक्छ। अनि यो हल्लाबेत भयो, हल्लाबेत नि फल्यो ऊ यहाँ, दामी त मजा आउँछ। सो त्यही हो guys, bye bye. So guys चाहिँ टक्क लाएर अब म जाँदैछु होइन घरदेखि, टाइम भइसकेको छ, अरू चाहिँ 1:20 भइसक्यो, हल्का ढिलो भइसकेको छ होइन, तर केही छैन, टक्क लाएर पुगिहाल्छ अनि बाटोमा। अझै पुरै उसमा जाँदैछु, बिहा गर्ने त छँदैछ होइन, हल्का डर अनि पानी पऱ्यो भने झ्याउ नत्र त केही हुँदैन होइन। लखर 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 जाने, यहाँदेखि जाने मलाई बड्डीमा 20 मिनट लाग्छ, ठ्याक्क टाइममै पुगिन्छ होइन। सो त्यही गाई चाहिँ अब जाने त्यही हो। बाइक बनाएर यहाँ रहेछ है, भोलि बिदा छँदैछ। अनि बाइकमा तेल नि हाल्छु, तेल नि खाने बाइकमा, भोलितिर राखौँ राखेन होइन। भोलि शुक्रबार कच्चारै हप्ताहरू बिदा जस्तो लाग्छ नि आज त, डे बाई डे कच्चारै गएको जस्तै एकछिन जस्तो लाग्छ, दिन बस सक्छ होइन। अनि त्यही आजको दिन यति सकिन्छ होइन। सो त्यो गर्दा चाहिँ अब चाहिँ डाइरेक्ट म हजुरलाई बेलुकातिर भेट्छु त।
A few hours later.
So अहिले टक्क म घर आइसकेपछि आज चाहिँ छिटो आयो घरै, मजा आयो। टक्क लगाएर हिँड्छ भने चाहिँ क्या उज्यालो उज्यालो भएर ठ्याक्क रात पर्न लाग्यो होला। आज चाहिँ क्या दामी मौसम भइरहेको रहेछ। हेर्नु साइड छ, मजा आएर साइड चलाएर आउन मजा आयो। यसलाई म रोड बाइक बनाइदिउँ गाइस, यो स्टिम उल्टो बनाइदिने होइन, अनि त्यसपछि यसलाई सुताइदिने। म त मसँग पहिला लङ स्टिम थियो होला, तर अहिले कहाँ छ मलाई थाहा छैन। नत्र लङ स्टिम भए त स्योर 100% के भन्छ रोड बाइक थिएँ। त्यो लङ स्टिम ल्याएर होइन यहाँ उल्टो हाल्नुपर्छ, यहाँदेखि यहाँ तल आउँछ, अन्त रोड बाइक दामी देख्छ त रोड बाइक नै है। एज अ मलाई नि मनपर्छ, तर म अब हल्का उ गर्छु नि त इन्डिभिजुअल टाइपको, अनि त्यसले गर्दा चाहिँ हो, नत्र म रोड बाइक बनाएर गुइ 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 चलाउँदा नि यस्तो निहुरेर त्यसरी चलाउनु नि मजा आउँछ साइकल चलाउनु। सुपर बाइक यस्तै हुन्छ नि त होइन, सुपर बाइक भनौँ स्पोर्ट बाइक भनौँ न होइन, इजिली सबले बुझ्ने हिसाबले। सो त्यही हो गाइस, एकछिन रेस्ट गर्छु अनि म भेट्छु गाइस। सो गाइस अहिले टक्क लगाएर 8 बजिसकेको छ होइन, बेलुका भइसकेको छ। एकछिन मजाले रेस्ट सेस्ट गरेँ होइन, मजाले केही नगरी बसेँ। उइ कत्रो भ्याएको त हेर्नु त यो, यत्रो भ्याएको, यो पोइजनस भ्याएको त है, यसले त हामीलाई रोग नै लाग्न सक्छ है। त्यसको त्यो हेर्नु न उ छ नि यहाँ बसेर, यसलाई त पक्रेर फाल्नुपर्ने हो। आगदिले स्टुबियो लिएर आउनुभएछ एउटा, अस्ति थियो अनि अस्ति गायब भयो। रोपेको त रोपेको, तर प्रपर प्लेसमा नरोपे, यस्तो उसमा नरोपेर उ भएको थियो। अब यो चाहिँ त्यसमा रोप्ने भन्नेले राम्रो भयो होला। यहाँ दुईवटा बच्चाहरू छ कि होइन, दामी दामी छ नि दुइटा, एउटा फिमेल एउटा मेल छ। त्यो दुइटालाई भित्र लगाउँ भनेको पक्राएकै छैन कि मैले, खतरा एक्टिभ छ, नत्र त अहिलेसम्म पक्राइहाल्छ यहाँ फोहोरमा होइन। हजुर मेन काम भन्ने खोर ढाकेको छ कि छैन हेर्नुपर्ने हुन्छ। अब बाइक त यहीँ राखेको छु मैले होइन, हट। अब ओ छैन छैन, यो कस्तो खुल्लादेखि तर सेफ चाहिँ भयो अब, किनभने यहाँ सर्पहरूको डर हुन्थ्यो कि म डर लाग्थ्यो आज सोच्दाखेरि होइन, त्यही भएर झन् दामी हो। अब यिनीहरूलाई त दाना हाल्दै कि हाल्दैन आज, दाना साना छैन होला, लिएर आउनुपर्छ होइन यिनीहरूको दाना भोलि। छुटछुटै बस्नु थालेछन्, रिस भयो जस्तो छ दाजुभाइमा। यसको खोर बनाइदिनुपर्छ क्या सानो बच्चाहरूलाई। यो नि म युजमा ल्याउँछु कहिले काहीँ, म त फेरि जे चिज पनि खोर बनाइदिइहाल्छु फेरि। अब के भने हो, यति भयो भने हुन्छ होइन। यसो त्यो यो काम नि भयो, हेरेर हिँड्नुपर्ने हुन्छ। यो तल चाहिँ झरेछ है खोर, ढक्कन भएछ। ल भयो होइन। अब यही काम फर्स्टमा होइन लास्टमा दिनको मेरो अन्तिम क्षणहरूमा आजको दिन सकिने बेला म हेर गर्छु होइन। लास्टतिर खोर ढाक्यो, उ गरेँ, साइडभित्र लगाउनुपर्छ। अब यो एकचोटि ऊ बनाएर चेक गर्नुपर्छ है, कस्तो देख्छ होला है। टक्क लगाएर यो स्टिम उल्टो बनाउने, चारको एलन किली खोल्ने, चारको एलन किली खोल्ने, चारको एलन किली खोल्ने, टक्क उल्टो बनाइने हेर्ने। तर होइन यति ठिक हुन्छ, फेरि बिग्रिन्छ, झ्याउ हुन्छ, मजा आउँदैन चलाउन। सो त्यही गाइस आज भ्लग चाहिँ म एन्ड गर्छु। अनि भोलि शुक्रबार बिदा छ हाम्रो कलेजको चाहिँ, अनि अब इक्जामै आउँदैछ, अनि भोलि व्हाइट जानु पऱ्यो सोचिरहेको छु बिहान होइन, किनभने दिउँसो जाँदा प्याक हुन्छ, मान्छे जानु पाउँदैन। बिहान नै 5 बजे कि भने 6 बजीतिर जाने होइन, बिहान टक्क मर्निङमा बाइकमा टक्क लगाएर जाने, एकछिन घुम्ने सुम्ने अनि आउने होइन, मजा आउँछ नि त होइन। बिहान बिहान पिस ठाउँमा गएर आउने, त्यो नै राम्रो हुन्छ। अनि त्यसपछि पढ्नुपर्ने हुन्छ, इक्जाम आउँदैछ, त्यही पढाइ छैन मजाले होइन, त्यही भएर। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लग त्यसमा भयो।